बुटवल उपमहानगरपालिका १८मा निर्माण गरिएको एक सडकलाई वडा कार्यालयले नमुना सडकको रूपमा चित्रण गरेको छ। नगरपालिकाको 26 लाख र उपभोक्ता समितिबाट 8 लाख लागत जुटाएर निर्माण गरिएको 260 मिटर सडक गुणस्तर र डिजाइनका हिसाबले हरिकृष्ण पथ नमुना सडक बनेको हो। सडक निर्माण सम्पन्न भएपछि स्थानीयहरूलाई हिँडडुल गर्न सहज साथै सडकको जीवनकाल लामो हुने अपेक्षा गरिएको छ। बुटवल 18का अध्यक्ष गुरुप्रसाद पङ्गेनीले उपभोक्ताको सक्रिय सहभागिता र पारदर्शी प्रक्रियाको माध्यमबाट यो सडक निर्माण गरेको बताउनुभयो।
यहाँहरू सबैलाई नमस्कार। हामी अहिले बुटवल उपमहानगरपालिका वडा नम्बर 18 हरेकृष्ण पथ टोलमा उभिरहेका छौँ। हामीले यो सडक नगरपालिकाको सहयोगमा 26 लाखको बजेटमा उपभोक्ता समिति मार्फत यो सडक निर्माण गरेका हौँ। यसलाई हामीले नमुनै बन्यो भन्ने गरी प्रचार पनि भएको छ। उपभोक्ता समितिले आफ्नो समेत लगानीमा 260 मिटर डबल भिसेप नाली सहितको यो सडक निर्माण गरेको छ। उपभोक्ताहरूले अथक प्रयास गरेर यो सडक निर्माण गरेका हौँ।
सडक निर्माणमा उपभोक्ताहरूले अनुगमन, श्रमदान र बजेट व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका खेलेको उपभोक्ता समिति अध्यक्ष विष्णुमाया भण्डारीले बताउनुभयो। सडक निर्माणमा सबैको सक्दो सहयोगले गुणस्तरीय काम भएको उहाँको भनाइरहेको छ।
कृष्ण पथ हाम्रो बुटवल 18मा यो हरकृष्ण पथ। अनि यसमा चाहिँ हाम्रो अब नगरपालिकाबाट वडाबाट हाम्रो वडा अध्यक्ष गुरु पङ्गेनज्यू होइन, अनि हाम्रो नगरपालिकाबाट बजेट परेर हामी उपभोक्ता समिति मार्फत म आफै अध्यक्ष अनि गएर हाम्रो तिनवटा शीर्षकमा बजेट पारेर अनि तिनजना छौँ हामी अध्यक्ष, त्यसमा म हो। अनि यस राम्रोसँगै गरियो भन्न पर्यो। अब घाम नबनेर ऊ नबनेर अब ठेकदारलाई पनि आफ्नै गाउँठाउँको ठेकदारलाई दिएर अनि उहाँलाई गर्नुपर्ने सपोर्ट सहयोग हामीबाट पैसा उठाएर दिने ठाउँमा अनि पैसा त्यसै पनि उठाइयो अनि पैसा फेरि बिचमा काम गर्न सकिनँ भन्नुभयो अनि हामीले पनि पैसा उठाएर दिएर अनि यो कालो पत्री गर्न एकदम राम्रोसँग उ गरिरहेछौँ हामीले। अनि हजुरहरूले देख्न सक्नु।
स्थानीय बासिन्दा उर्मिला नेउपानेले पहिले सडक हिलाम्मे र अव्यवस्थित भएको स्मरण गर्दै अहिलेको विकासप्रति खुसी व्यक्त गर्नुभयो।
पुरै खाल्टाखुल्टी पानी जमेको घाँसहरू कस्तो थियो, अहिले एकदम पलस्टर गरेर राम्रो बनाउनु भयो। यहाँ अध्यक्ष विष्णुमाया अध्यक्ष हुनुभयो, राम्रो काम गर्नुभयो। अनि यस्तो के यो बाटो पनि सट्ठ कुलोहरू राखेर अनि ढलाइहरू पनि एकदम राम्रो भयो। हामीलाई पनि हिँड्न कति सजिलो भयो। बालबच्चा हिँड्दाखेरि पनि कता साँपले टोक्छ भन्ने कस्तो नराम्रो थियो, अहिले कति राम्रो भइराखेको छ के। त्यसो गर्दा हामीलाई पनि धेरै गौरव लागेको छ। नमस्कार।
कमला भण्डारीले विगत सम्झिँदै पहिले पैदल हिँड्नै गाह्रो थियो, अहिले गाडी सजिलै गुडाउन यात्रा गर्न सहज भएको बताउनुभयो।
म यहाँको स्थानीय बासिन्दा हो। मेरो घर यहीँ नजिकै हो। अहिले हामीलाई यो बाटो बनेपछि हिलो थियो, झाडी जङ्गल थियो, सर्पहरूको डर हुन्थ्यो, हिँड्नलाई गाह्रो हुन्थ्यो, बच्चा बच्चीहरू बाटोमा लड्थे। अहिले बाटो पिच भएपछि हामीलाई हिँड्न ओर्न, हामीलाई साना साना ठुला गाडीहरू सजिलै लैजान।
सडक निर्माण सम्पन्न भएसँगै बुटवल 18मा यातायात सुविधा सहज बनेको छ। वडाले बाँकी अन्य सडकहरूमा पनि गुणस्तर कायम गर्दै जाने प्रतिबद्धता जनाएको छ, जसले उपभोक्ता सहभागिता, पारदर्शिता र गुणस्तरीय निर्माणको सफल उदाहरण प्रस्तुत गरेको छ।